नेपाल प्रहरीको हातमा पहिलो पटक यति शक्तिशाली गाडी, अमेरिकन पुलिसको जस्तै सम्पूर्ण रूपमा सुसज्जित गाडी, जुन आज बसन्तपुरमा पहिलो पटक सार्वजनिक गरियो। एआई क्यामेरादेखि वाईफाईसम्म जडित यो गाडीमा प्रहरीका लागि आवश्यक सबै उपकरण समावेश छन्। अग्नि नियन्त्रक उपकरणदेखि अपराध अनुसन्धानका लागि आवश्यक सम्पूर्ण प्रविधि यो गाडीमा सुरक्षित छ।
र यो भ्यानमा वाईफाई नेटवर्क छ, एआई क्यामेरा छ र हामीले यो एआई क्यामेराको मार्फत घटनास्थलबाटै तालुक कार्यालयमा पठाउने जारीहरू पनि त्यहीबाट पठाउन सक्छौँ भने अबको चाहिँ हाम्रो जति पनि प्रहरी काम कारवाही हुन्छ त्यो प्रविधियुक्त हुन्छ।
यो गाडीको सबैभन्दा शक्तिशाली पक्ष भनेको हुडमा राखेको यो क्यामेरा हेर्नुहोस्, जसले फुल एचडी क्वालिटीमा सयौं मिटर परसम्म दृश्य कैद गर्दछ। हुड र भिडभाडमा अपराधीहरूले गर्ने कुनै पनि हरकतलाई गाडीभित्रै मोनिटरमा लाइभ हेर्न सकिन्छ र त्यसको रिपोर्टिङ सेकेन्डभरमा प्रहरीले आफ्नो कमान्डर समक्ष पठाउन सक्दछ। उपलब्ध साधन स्रोतको उपयोग गरेर प्रहरीले घटनास्थलमै अपराध अनुसन्धान अघि बढाउन सक्दछ। यहाँ प्रहरीका लागि आवश्यक पोसाक छन्, त्यसमा अपराध अनुसन्धान मात्रै नभएर विपद परेको बेलामा प्रयोग हुने पोसाकसम्म छन्। त्यस्तै गाडीमा रहेका उपकरणको सहायताले घटनास्थलबाटै आवश्यक विवरण प्रहरीका सम्बन्धित कार्यालयहरूमा पठाउन मिल्दछ। अबदेखि यो गाडी काठमाडौँका गल्लीहरूमा गुडेको आम सर्वसाधारणले देख्नेछन्।
यो नेपाल प्रहरीको भ्यान हो। यहाँ भिभिआइपी मुभमेन्ट अथवा कहीँ कतै घटना भयो भने यो काठमाडौँ उपत्यकाभरि नै हामीले काठमाडौँ जिल्लामा चाहिँ परिचालन चाहिँ गर्छौँ।
यो गाडीको मूल्य मात्रै 94 लाख रुपैयाँ परेको छ र सरकारको पैसाले किनिएको होइन। यो त प्रसिद्ध गायक योगेश्वर अमात्य, अगुवा गणपतिलाल श्रेष्ठ लगायत न्युरोड बसन्तपुर क्षेत्रका नागरिकहरूले स्वस्फूर्त रूपमा आर्थिक सहयोग जुटाएर खरिद गरी प्रहरीलाई उपहार दिएको हो। भदौ 24मा प्रहरीमाथि आतताईपूर्ण हरकत गर्ने अनुहारहरूका लागि यो एक गतिलो जवाफ हो। विशाल बजार स्थित जनसेवा वृत्तको लागि स्थानीय नागरिक सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा 94 लाख रुपैयाँमा खरिद गरिएको हो। त्यसमा टोयोटा कम्पनीले 20 लाख रुपैयाँ छुट प्रदान गरेको छ।
कम्पनीले पनि खुसी भएर 20 लाख घटाइदिनु भयो क्या उहाँले, होइन। अनि हामीले यो भ्यानलाई चाहिँ त्यति बेलाकै विपदको जस्तै घटना दुर्घटना अनुसन्धान गर्ने हिसाबबाट सबै सामान होइन हुने गरेर चाहिँ यो भ्यान तयार गरौँ भनेर, अनि यो चाहिँ हामीले हाम्रै समुदायको लागि नै काम लाग्ने भ्यान चाहिँ होइन यसरी चाहिँ मिल्दै समुदाय र प्रहरीको संयोजकत्वमा चाहिँ हामीले यो चाहिँ आज हामीले फेरि पायौँ।
यसअघि जनसेवाका प्रमुख भएर आएपछि प्रहरी नायब उपरीक्षक डीएसपी कृष्णकुमार चन्दले पुरानो बिग्रेको गाडी मर्मत गरेर स्थानीयका लागि सुविधा सम्पन्न गाडी तयार पारेका थिए। त्यो गाडी पनि मोडिफाई गरेर अहिलेकै जस्तो सुविधा सम्पन्न बनाइएको थियो। गाडी तयार भएको केही समयमा नै जेनजी आन्दोलनको क्रममा भदौ 24मा जलाइयो। जनसेवा वृत्तको भवन पनि जलाइएको थियो। भवन जल्नुभन्दा पनि निकै मेहनत गरेर तयार पारेको गाडी जलेपछि डीएसपी चन्दको मन कटक्क खाएको थियो, खिन्न भएका थिए। यो देखेर स्थानीय नागरिक पनि दुखी भएका थिए।
अनि हामीलाई चाहिँ त्यो डिएस साहबको आँसु भनौँ न, त्यो बेलाको दिक्कता तिक्ततालाई चाहिँ हटाउँ भनेर हामी समुदायहरू यसरी नै सबैजना बैठक बसेर चाहिँ यस्तै किसिमको अझ प्रविधि मैत्री भ्यान चाहिँ होइन अब चाहिँ हामीले सबैले मिलेर चाहिँ जुटाउँ भन्ने भयो। तर जुट्दा जुट्दा हामीले 40 लाखको किन्ने भन्यौँ, 50 लाखको किन्ने भनौँ होइन, त्यो हुँदा हुँदा हामीले 94 लाखको गाडी चाहिँ तपाईँलाई खरिद गर्न सक्यौँ।
अनि डीएसपी चन्दलाई ढाडस दिँदै नयाँ गाडी खरिद गरेर पुनः त्यस्तै सुविधा सम्पन्न गाडी बनाउने आश्वासन दिएका थिए नागरिकहरूले। सुरुमा 40 लाख रुपियाँसम्मको गाडी खरिद गर्ने तयारी स्वरूप सहयोग सङ्कलन सुरु भएको थियो। प्रहरीका लागि गाडी खरिद गर्ने अभियानमा मनकारीहरू यसरी जोडिए कि झन्डै दोब्बरभन्दा बढी रकमको गाडी नै खरिद गर्न पुग्ने रकम जम्मा भयो। स्थानीय नागरिक, व्यवसायी, क्लब लगायतका सङ्घ संस्था मिलेर सहयोग सङ्कलन गरेका हुन्। सुविधायुक्त यो गाडीलाई भिआइपीहरूको भ्रमणको बेला पनि प्रयोग गर्न सकिन्छ। मुख्य कुरा प्रमाणसहित अपराध अनुसन्धानमा यो गाडी प्रभावकारी बन्ने अपेक्षा गरिएको छ।
अब प्रहरी चाहिँ प्रविधियुक्त ढङ्गले घटनास्थललाई चाहिँ अट्याम्प्ट गर्छ र निष्पक्ष र पारदर्शी ढङ्गले अनुसन्धानको प्रक्रियाहरू अवलम्बन गर्छ। त्यही प्रयोजनका निमित्त हामीले यो भ्यान तयार गरेका छौँ र जसरी मैले यहाँलाई भने इन्भेस्टिगेसनका हकमा हामीसँग चाहिँ विभिन्न इन्भेस्टिगेसन टुल्सहरू छन्। कुन टुल्समा के छ त्यो हामीले चेकलिस्ट यहाँनिर बनाइरहेको छौँ भने त्यसरी नै कहीँ कतै डिजास्टरका घटनाहरू भयो भने हामीले डिजास्टरका विभिन्न इक्विपमेन्ट यसमा सेटअप गरेका छौँ। यसमा पिपी, डेड बडीदेखि लिएर सम्पूर्ण कुराहरू यसमा वेल इक्विप्ड गरेका छौँ। इभन इन्भेस्टिगेसनको दौरान प्रहरीले प्रयोग गर्ने यो पोसाक सिभिल प्लेन क्लोथमा हामीले यसलाई लाएर चाहिँ इन्भेस्टिगेसनलाई चाहिँ सुचारू रूपमा चाहिँ सञ्चालन गर्छौँ भने त्यसरी नै डिजास्टर प्रयोजनका लागि हामी खटिएको अवस्थामा हामीले यो डिजास्टर म्यानेजमेन्ट टिमले लाउने पोसाक पनि एउटा चाहिँ नमुनाको रूपमा चाहिँ बनाएका छौँ।
नागरिकहरूको सहयोगमा अत्याधुनिक सुविधा सम्पन्न गाडी तयार भएपछि जेनजी आन्दोलनमा भएको अपूरणीय क्षतिमा मलम लगाउने काम पनि भएको छ। गाडी स्थानीयको सहयोगमा तयार भयो भने भवन स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा तयार भएको छ। अब विगतमा आक्रोश र उत्तेजनामा गाडी जलेकोमा अहिले धेरैलाई पछुतो पनि लागेको होला। अब विगतमा जे भयो, सुविधायुक्त गाडी स्थानीयको सहयोगमा तयार भएको छ भने भवन स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा तयार भएको छ।
मल्टिपल भ्यान हो यो, विशेषतः चाहिँ इन्भेस्टिगेसन, डिजास्टर र अपरेसनल प्रयोजनका लागि एआई क्यामेरा जडित भएको प्रविधियुक्त भ्यान हो र प्रहरीले पनि अबको अनुसन्धान निष्पक्ष प्रमाणमुखी ढङ्गले गर्नुपर्छ भन्ने हालको प्रविधिको युगमा चाहिँ यो नितान्त जरुरी पनि छ। र काठमाडौँको हकमा चाहिँ कुनै पनि घटना भइसके पश्चात 5 मिनटभित्र घटनालाई चाहिँ रेस्पोन्स गर्नुपर्ने हाम्रो मूल मोटो नै रहेको छ। त्यही मोटो अनुसार चाहिँ अब प्रहरी चाहिँ प्रविधियुक्त ढङ्गले घटनास्थललाई चाहिँ अट्याम्प्ट गर्छ र निष्पक्ष र पारदर्शी ढङ्गले अनुसन्धानको प्रक्रियाहरू अवलम्बन गर्छ। त्यही प्रयोजनका निमित्त हामीले यो भ्यान तयार गरेका छौँ। र जसरी मैले यहाँलाई भने, इन्भेस्टिगेसनका हकमा हामीसँग चाहिँ विभिन्न इन्भेस्टिगेसन टुल्सहरू छन्। कुन टुल्समा के छ त्यो हामीले चेकलिस्ट यहाँनिर बनाइरहेको छौँ भने त्यसरी नै कहीँ कतै डिजास्टरका घटनाहरू भयो भने हामीले डिजास्टरका विभिन्न इक्विपमेन्ट यसमा सेटअप गरेका छौँ। यसमा पिपी, डेड बडीदेखि लिएर सम्पूर्ण कुराहरू यसमा वेल इक्विप्ड गरेका छौँ। इभन इन्भेस्टिगेसनको दौरान प्रहरीले प्रयोग गर्ने यो पोसाक सिभिल प्लेन क्लोथमा हामीले यसलाई लाएर चाहिँ इन्भेस्टिगेसनलाई चाहिँ सुचारू रूपमा चाहिँ सञ्चालन गर्छौँ भने त्यसरी नै डिजास्टर प्रयोजनका लागि हामी खटिएको अवस्थामा हामीले यो डिजास्टर म्यानेजमेन्ट टिमले लाउने पोसाक पनि एउटा चाहिँ नमुनाको रूपमा चाहिँ बनाएका छौँ र विभिन्न हेलमेट, विभिन्न चाहिँ प्रविधियुक्त सम्पूर्ण सामग्री हामीले यसमा राखेर यो भ्यानलाई चाहिँ अहिले प्रविधिलाई आत्मसात गर्ने हिसाबले प्रारम्भ गरेका छौँ। र यो भ्यानमा वाईफाई नेटवर्क छ, एआई क्यामेरा छ र हामीले यो एआई क्यामेराको मार्फत घटनास्थलबाटै तालुक कार्यालयमा पठाउने जारीहरू पनि त्यहीबाट पठाउन सक्छौँ भने अबको चाहिँ हाम्रो जति पनि प्रहरी काम कारवाही हुन्छ त्यो प्रविधियुक्त हुन्छ। अब हामीले चाहिँ यो नेपाली कागजमा लिखितम लेख्नुभन्दा पनि टाइपिङ प्रिन्टरबाट त्यहीँनिर चाहिँ घटनास्थलमा त्यो प्रिन्ट गरेर छोटो छिटो छैटो ढङ्गले अनुसन्धान कार्यलाई चाहिँ प्रक्रियारहित र त्रुटिरहित ढङ्गले सम्पादन गर्नका निमित्त यो भ्यानको चाहिँ हामीले चाहिँ यो मोडिफाई गरेर चाहिँ बनाएका छौँ र यो प्रयोगमा चाहिँ ल्याउँछौँ। योभन्दा अगाडि पनि हामीले एउटा चाहिँ पुरानो टोयोटाको भ्यानलाई चाहिँ मोडिफाई गरेर बनाएका थियौँ। दुर्भाग्यवश त्यो भ्यान जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त भइसके पश्चात आम जनसमुदाय र यहाँको नागरिकहरूले त्यस्तै भ्यान पुनः चाहिँ हामीले बनाउनुपर्छ भनेर जुटेर नागरिकसँगको सहकार्यमा यो चाहिँ तयार गरिएको छ। धन्यवाद।
यो भ्यानको लागि चाहिँ यहाँ नागरिक स्तरबाट चाहिँ ठुलो सहयोग छ।
एक्ज्याक्ट हजुर, यो भ्यानको टोयोटा हाइसको प्राइस 90 लाख रुपियाँ हो, जसमा 20 लाख रुपियाँ टोयोटा कम्पनीले चाहिँ डिस्काउन्ट चाहिँ हामीलाई दिएको छ भने विभिन्न नागरिक समुदायबाट, विभिन्न क्लबहरूबाट हामीलाई चाहिँ जनसेवा सामुदायिक केन्द्रमा चाहिँ खाता सञ्चालन गरेर यसको काम कारवाही पारदर्शी र निष्पक्ष होस्, यसको अडिटिङ होस् भन्ने हिसाबले हामीले चाहिँ त्यसै नै खाता सञ्चालन गरेर विभिन्न दयालु र हामीप्रति चाहिँ स्नेहभाव राख्ने, अभिभावकत्व ग्रहण गर्ने विभिन्न दाताहरूबाट त्यो जनसामुदायिक केन्द्र मार्फत चाहिँ रकमको जोड गरेर हामीले यो भ्यान चाहिँ किनेर अहिले प्रविधियुक्त बनाएका छौँ। यो बनाउन झन्डै झन्डै चाहिँ हामीले चाहिँ 2 महिना प्लसको समय चाहिँ यसमा लाग्यो र टोयोटामा हामीले यसलाई चाहिँ बनाएका चाहिँ हौँ।
जस्तो अब यो जनसेवामै रहन्छ यहीँ।
एक्ज्याक्ट यो जनसेवामा रहन्छ र यो मैले यहाँलाई निवेदन गरेँ, यो नेपाल प्रहरीको भ्यान हो। यहाँ भिभिआइपी मुभमेन्ट अथवा कहीँ कतै घटना भयो भने यो काठमाडौँ उपत्यकाभरि नै हामीले काठमाडौँ जिल्लामा चाहिँ परिचालन चाहिँ गर्छौँ।